To Lama World. So hello everyone, welcome or welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, comment, share and subscribe and hit the notification bell. अनि आज हामी
फेरि पनि लाज पचाएर भन्नु अब।
नो, के गर्नु गाइजहरू, बहाना बनाउँदा बनाउँदा झ्याउ लागिसक्यो।
ए, बहाना होइन नि।
बहाना त होइन, अब उनीहरूलाई हेरेर बहाना जस्तो लागिसक्यो।
टिकटकहरू त हामीले पहिला पहिलाको हालिराखेको हुन्छ नि त, तर हामी चाहिँ साथ सँगसँगै थिएनौँ कि कति टाइम भयो। अनि बल्ल आज जुरेको, त्यही भएर हामी भिडियो बनाउँदैछौँ नभनिदेऊ अब।
त्यही हो।
इन्टरनेसनल ट्रिप हानेर आइयो।
कोही इन्टरनेसनल ट्रिप, कोही हस्पिटल ट्रिप हान्दा हान्दा उसको कोही त्यस्तो त्यस्तै भएर हो क्या हामी सबजना।
सो गाइस, अनि आज हामी रियाक्ट गर्न जाँदैछौँ धेरै पछि हाम्रो योद्धा दाइको कथा। Oh my God, त्यही हो गाइजहरू, हामी
ज्ञानी रे, ज्ञानी, ज्ञानी।
त्यही हो गाइस, हामी धेरै पछि आज हाम्रो योद्धा दाईको कथामा रियाक्ट गर्न जाँदैछौँ। गीत चाहिँ कस्तो रहेछ हेरौँ। गीत आएको चाहिँ वान डे भएको रहेछ गाइस, कस्तो दामी टाइमिङमा हामीले भिडियो बनाएको रहेछ।
हाम्रो दिदीले पनि हेर्नुभयो अरे।
अनि वान डे भएको रहेछ। थम्बनेल हेरेरै कस्तो मजा आइसक्यो, दाइ ड्रेसमा हुनुहुन्छ भाइ।
स्कुल ड्रेसमा?
के को स्कुल ड्रेस?
लाउरेको।
लाउरेको ड्रेसमा, स्कुल ड्रेसमा रे बिचरा। त्यही हो गाइस, हेरौँ कस्तो रहेछ। तपाईँहरूले हेरिसक्नु भएको छ भने फेरि पनि हामीसँग बसेर हेरौँ।
रमाइलो हुन्छ।
त्यही हो, ढिला नगरिकन
Let's get into the video.
Disclaimer.
Fictional, smoking and alcohol, we know.
यो क्लिप हाल्नुभएको थियो नि है। ओए, कस्तो म त दाइको सब हेर्छु।
हेर्छु मैले।
One star.
कथा।
या बिस्तारै जिन्दगी बुझ्न थाले, घर बाहिर घुम्न थाले, मन मेरो सपनाले, आकाङ्क्षा उत्सुकताले भरिँदा म सानै थिएँ, सिधा सादा हुनाले, मस्तिष्क ताजा हुनाले, ज्ञान मेरो खाजा हुनाले, किताब बाहेक जे सिक्न नि म तयार थिएँ। कहिले खेलकुद, कहिले भिडियो गेम्स, राम्रो सुझावलाई बहिरो थिएँ। बाल्यकाल मेरो सुनौलो क्षण, जहाँ भेट भयो मेरो पहिलो प्रेम, पहिलो चुरोट, पहिलो गाँजा, पहिलो नाइट आउट, घरबाट आफ्नै बाइक, बिन्दास लाइफ, वास्तै थिएन बित्न बाधा। या न कोही बाटो देखाउँथ्यो, न अघि बढ्नलाई ठाउँ थियो, न मलाई ऱ्याप आउँथ्यो, न उसको इच्छामा मायाले भर्दिन आउँथ्यो। म पैसा उडाउँथेँ बाउको, दुखाउँथेँ आमाको टाउको, लाउरेको बिग्रेको छोरा भन्दा पक्का सुहाउँथ्यो। तर मलाई त्यस्तो लाग्थेन, हल्का चर्को बाइक हाँक्दैमा हो सनम कलेज जान्थेन, तर त्यसमा थियो आफ्नै बाध्यता, अनि थियो सङ्गीतमा ध्यान, थियो दाइहरूसँग ब्यान्ड, दिनभरि रातभरि ज्याम, बाँकी भयो अधुरो प्लान, यो सबै सम्झिँदा अल्झाइरहन्छ पुरानो यादले, यादले, हो यादले, यादले। बाल्यकालको याद मिठो लाग्छ, मुटुभित्र चिसो लाग्छ, यादहरूले, यादहरूले। या अचानक जानु पर्यो म अर्कै देशमा, टाउकोमा नलेखेको भविष्य लेख्न, मुटुभित्रको भावनाहरू व्यक्त गर्ने सिलसिलामा भेट भयो सङ्गीत। त्यसपछि मेरो नि आफ्नै गीत र सङ्गीत, आफ्नै फ्यान, बदलियो मेरो यो जिन्दगी। मेरो सपनाहरू विपना हुन थाले, यही परिणामको लागि परिरहेथे, जसमा खुसी पाउँछु म सोचिरहेथे। हो यादले, यादले, बाल्यकालको याद मिठो लाग्छ, मुटुभित्र चिसो लाग्छ, यादहरूले, यादहरूले। म हारे आफैसँग हजारौँ चोटि, रोकिन आएन, गुमाए बाटो यात्रामा उचित ज्योति नपाएर, विगतको पश्चातापहरूलाई काँधमा बोकिरहेर, त्यही माथि शत्रुहरू मेरो बाटो रोकिरहेछ। ए बाबु जान दे, म यसै नि रोकिन्न यस्तो बिघ्न बाधाले, हो मेरो बाधा नबनेकै ठिक, यहाँ सङ्गीत मात्र छैन योद्धा र सफलता बीच, न त फेम न त पैसा न केटी न महँगो चिज। या जिन्दगी अति नै रङ्गिन देखिने रहेछ पर्दामा, तर त्यो सहयोगी छाताको अभाव पर्दछ अविरल बर्खामा। शरीर त मरेर जान्छ, अमर रहने मात्र हो सम्झना, अमर रहने मात्र हो सम्झना। अल्झाइरहन्छ पुरानो यादले, यादले, हो यादले, यादले। बाल्यकालको याद मिठो लाग्छ, मुटुभित्र चिसो लाग्छ, यादहरूले, यादहरूले।
कस्तो राम्रो चरा है, कस्तो राम्ररी उडेको। बाबु मलाई भन त, तिमीलाई ठुलो भएर के बन्न मन छ?
म पछि गएर ठुलो मान्छे बन्छु।
ए नाइस।
ठुलो मान्छे बन्छु। म पछि।
म्युजिक
कथा कस्तो जिरिङ्ग भयो है।
एनएफटी के अरे एनएफटिपी
एनएफटिपी पक्कै पक्कै अझ केही छ कि पछाडि
दामी खाले।
अरे यार गाइजहरू, यो दादाको गीत सुन्ने बेलामा जहिले पनि एकदम त्यो क्रान्तिकारीवाला भाइब आउँथ्यो।
योचोटि चाहिँ आएन।
योचोटि चाहिँ मलाई आँसु आयो, प्लस गुजबम्स आयो, अनि लभ आयो भनेको।
हेर्न छाडा फेरि सिरियस हुने छैन कि यिनीहरूको।
अनि गीत हेर्दा
साथी रे होइन।
होइन, अब पहिलेदेखि अब तपाईँहरू हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने पक्कै पनि अब मान्छे मरेको त म देख्नै सक्दिनँ है। अनि प्लस अब लासै त्यहाँ त्यसरी देखाइदियो नि त, त्यो भाइ कति माया लाग्दो गरेर रोएको हो कि। अब त्यो शब्द सुनौँ शब्दै राम्रो, भिडियो हेरौँ भिडियो राम्रो, हाय हाय।
दाइ हेरौँ दाइ।
के जे होस् त्यो कन्सेप्ट चाहिँ अब दाइकै कन्सेप्ट हो कि के हो कि एनएफटिपीकै हो कन्सेप्ट पनि? जे होस् कन्सेप्टलाई चाहिँ कस्तो मजाले देखाइदियो कि झन् एनएफटिपी टिमले चाहिँ।
फुटाएन फुटाएन।
एनएफटिपीले चाहिँ जे होस् बनाएको भिडियोहरू चाहिँ कहिले पनि डिसपोइन्टिङ हुँदैन, कति राम्रो एकदम सब यो यसमा झन् गीत जसरी कथा, गीतको टाइटलै कथा छ नि त, कस्तो मजाले जे होस्
कस्तो आँखा दुखेको।
बोला।
मलाई त एकदम दुःख लाग्यो त्यो धेरै पछि।
जे होस् दाइले चाहिँ एकदम दुःख पनि लाग्यो त्यो फर्स्टमै क्या दाइले बिस्तारै जिन्दगी बुझ्न थाले भन्ने बित्तिकै गुजबम्स आएर के ए आमा सकियो क्या।
खतम।
त्यसपछि कस्तो राम्रो जे होस् बाल्यकालदेखिको फेज देखाएको छ।
सकियो सकियो।
अब बाल्यकालमा अब बिस्तारै अब जस पहिला त अब जे सबै कस्तो हुन्छ सानो बच्चामा, बच्चाको माइन्ड अब सानो रमाइलो गर्ने, यताउता घरहरूको केही पिरसिर हुँदैन, साथी मात्रै हुने अब भन्यो भने त के अरे बिस्तारै अलिक ठुलो भएपछि अब फर्स्ट गाँजा खायो, फर्स्ट चुरोट खायो, फर्स्ट लभ पऱ्यो, गर्लफ्रेन्ड पऱ्यो, त्यताउता त्यो चिजमा मात्रै बढी ध्यान जान्छ नि त फर्स्टको फेजहरूतिर त।
त्यही रमाइलो हुन्छ। फर्स्ट गर्लफ्रेन्ड किन भने क्या।
साथी प्यारो हुन्छ नि त सानोमा त, अब आफ्नो आमा बुवा भन्दा पनि प्यारो चाहिँ साथी हुन्छ कि त्यो उमेरमा चाहिँ।
हो नि, साथी नराम्रो कुलत
अब त्यही बेलामै हो नि त, अनि त्यो एकदम नराम्रो बाटोमा लाग्ने, राम्रो बाटोमा लाग्ने भन्ने त्यही बेलामै हो। अनि त्यही टाइममा हुँदा हुँदा अब जे होस् आफ्नो फ्यामिलीले धेरै टाइम दिन सक्नु भएन जस्तो टाइप पनि देखाएन। अनि पछि अब तर यो स्टोरी अब फिक्सनल हो कि दाइको रियल हो कि त्यो थाहा भएन, तर जे होस्
कति चाहिँ छ रियल दाइको?
कति पनि हुनसक्छ। जे होस् बाबा
हामीले सुने अनुसार
बितेको देखाएको थियो नि त। अनि अब जे होस् अब हामीले दाइको पडकास्टहरू भिडियोहरूबाट थाहा हुन्छ दाइको चाहिँ बाबा हुनुहुन्न नि त।
इन्टरभ्यूहरूबाट
अनि त्यो सायद हल्का त्यसलाई पनि देखाएको, आफ्नो पनि हल्का हल्का पोइन्ट देखाएको।
यस्तो हो कथा हो।
अनि त्यसमा
अब छ, अब मलाई त एकदम मनमै छोयो क्या।
छोयो त नि।
छाबेसे।
छ्या।
अनि त्यो उसवाला पार्ट थियो नि एउटा, त्यो यसरी भाँडा लगाएर अनि त्यो रोटी निकालेर अरूले खोसा खोसा अनि आफ्नो भागमा लास्टमा यत्रो सानो टुक्रा मात्रै। अरे यार, म त एक्लै हेरेको भए त ढुवाढुवा रुइदिन्थेँ। अब यहाँ फेरि अलिक बिल्ला लाग्छ होइन,
के को बिल्ला हो नि के हो गाइस?
कस्तो बिल्ला र
ए उसके एउटा पार्ट मलाई कस्तो राम्रो लागेको भन्दाखेरि एउटा टाउको होइन कि एउटा कुन पार्ट मलाई एकदम राम्रो
त्यही हो के हो नि अब।
चुम्बकहरूले तानेको राम्रो लाग्यो क्या त।
नो नो नो, होइन के जे होस् दाइले
चुम्बकहरूले फलाम तानेको कहाँ थियो त्यस्तो?
होइन दाइ
थियो त।
त्यो सुरुमा चुम्बक यसरी तानेर अनि त्यो फलाम टाँसेर बेचेको थिएन।
बाल्यकाल के बाल्यकाल।
अनि एउटा पार्ट जे होस् एउटा पार्ट चाहिँ दाइको देखाएको थियो नि त।
मैले पनि गरेँ लास्टमा।
अनि फर्स्टमा चाहिँ अब जे होस् बाबा बितेपछि चाहिँ बिस्तारै चाहिँ अब जान पर्यो, विदेश गएको जस्तो टाइपको देखाएको थियो नि त।
नचलाउन मलाई छुरी त।
बिस्तारै के अरे बाउ बितेपछिको फेज चाहिँ ठ्याक्क अब विदेश गएको, तर उहाँ पुगेपछि पनि अनि आर्मीको पनि देखाउनु भएको थियो है, आर्मी जस दाजु आर्मीमा हुनुहुन्थ्यो नि त, अनि आर्मीको पनि देखाएको थियो।
ड्रेस
तर एउटा उहाँको चाहिँ अब काममा भए पनि मन चाहिँ जे होस् जहिले पनि त्यो म्युजिकमा भएको समथिङ त्यो पार्ट देखाउनु भएको थियो नि त।
म्युजिकतिर
अनि त्यो चाहिँ कस्तो राम्रो लागेको कि जे होस् यता काम छ
यस,
जाँदाखेरिको देखेको थियो कति धेरै मान्छेहरू त्यो भनेको एकदम रियालिटी हो के हाम्रो देशको के।
अँ के कस्तो दामी लाग्यो रियालिटी।
त्यो जानु अब हामी नि कहिले जाने हो,
मान्नै पर्छ यार यो उसलाई त यार, एनएफटिपीलाई त।
पासपोर्ट बनाउनु पर्छ
एकदम
पासपोर्टै बनाएन।
जानलाई।
कस्तो राम्रो राम्रो जे होस् कुराहरू देखाएको छ कि भिडियोमा, कस्तो राम्रो लाग्यो जे होस्।
मेन अरू केही नि होइन, दाइ चाहिँ जे होस् भाइरलको पछि जानु भएन, त्यही एकदम खुसी लाग्छ मलाई।
अँ के
यस्तै यस्तै गीतहरू दाईको गीत भनेको चाहिँ एकदम pure rap मिठो हुन्छ कि प्योर हिपहप।
यस्तै जस्तो पहिला pure hip hop भनौँ न।
एकदम ओरिजिनल हुन्छ कि, आफ्नो ओरिजिनालिटी छ कि दाइको गीतमा चाहिँ।
अनि
जस यो गीत चाहिँ अँ है यो त दाइकै हो है भन्ने टाइपको के, म्याच नगर्ने त्यस्तो टाइपको कि यो त दाइको गीत हो यो चाहिँ भनेर।
कसैसँग
अनि यो कुरा चाहिँ झन् एकदम राम्रो लाग्छ कि दाइको
सनम दाई हो कि सनम दाई
यो कुरा चाहिँ
मेरो दाइ भन्नु।
हाम्रो दाई।
दाइको चाहिँ यो पार्ट चाहिँ एकदम राम्रो लाग्छ नि जहिले त्यही
Sorry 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 guys, sorry sorry ल।
के भएको त, के खाइरहेको थिइस्?
यो कुरा चाहिँ एकदम राम्रो लाग्छ कि दाइको चाहिँ।
किमा नुडल्स
सुन न, दाइको चाहिँ यो कुरा चाहिँ एकदम राम्रो लाग्छ कि वर्ड्सहरू दाइले जसरी युज गर्नुहुन्छ नि त्यो एकदम राम्रो। अनि त्यो छाडा वर्डहरू चाहिँ कति पनि हुँदैन कि दाइकोमा, एकदम प्लस पोइन्ट के दाइको चाहिँ।
त्यही हो है, मलाई एकदम मनपर्ने मेन कुरा।
अस्ति अमिसले हातै चलाएर है, हातै चलाएर भनेको
होइन, त्यो बिना नि हुँदो रहेछ नि त। ल।
मलाई छाडा नबोलेपछि
थियो ल।
अनि त्यही भएर झन् एकदम राम्रो लाग्छ कि झन्।
मलाई मन परिसक्यो।
अनि त्यो को हो म होइन बोल्नु पर्ने त नि योद्धा दाइकोमा त, योद्धा दाइकोमा त सबै कोट्याउँदै निकाल्नु पर्ने।
धेरै बोल्छु यो। अँ।
अनि उस एउटा लिरिक्स थियो है दाइको, जस के हो चाहिँ पछि चाहिँ सम्झना मात्रै रहन्छ हो कि के भन्नुभएको थियो। अनि गाइजहरू अनि भिडियो याद गर्यो, फर्स्टमा चाहिँ रङ्गिन छ नि, अनि पछि चाहिँ ब्ल्याक एन्ड व्हाइट भएछ नि। यिनीहरूले त यस्तो गर्छ नि त मलाई होइन, जस यिनीहरू चाहिँ भन्नुहोस् होइन, फर्स्टमा चाहिँ जस दाईको चाहिँ त्यो बाल्यकालको पार्टलाई चाहिँ जस एकदम कस्तो रङ्गिन देखाएको छ नि त। अनि पछि चाहिँ अनि
मन पर्यो मलाई, नचला।
सुन न, रङ्गिन पार्ट अब बाल्यकालको चाहिँ कस्तो रङ्गिन देखाएको छ नि त।
अँ।
अनि जसरी अब पछि दाईको लाइफ चेन्ज हुँदै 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 जान्छ नि त, अनि पछि जिन्दगीको अर्थ बुझ्दै जान्छ, दुःख बुझ्दै जान्छ, त्यो भएपछि चाहिँ पछि चाहिँ black and white black and white भएको देखाएको छ नि त।
चेन्ज भयो।
कति राम्रो राम्रो डिटेलहरू छ कि भिडियोमा चाहिँ। अनि त्यो तराजुको पार्ट चाहिँ के भन्नु खोजेको त्यसले चाहिँ?
तराजुको पार्ट के हो भन्दाखेरि सुरुमा तराजु देखियो होइन, तराजुमा के थियो, एक साइडमा दाइ र आमा थियो, एकतिर बाबा थियो।
बाबा।
किनभने बाबाले घरको भार तानेको थियो।
यस, अहिले
त्यसपछि बाबा बित्नु भयो, त्यसपछि दाइ उता जानुभयो, आमा भयो, पछि गर्लफ्रेन्ड भयो नि त।
दाइ
अब बिहा गरेर बुढी पनि भयो होला पक्कै। अब के भयो, अब दुईजना त नि आमा र गर्लफ्रेन्ड।
दुईवटा थियो।
अब भार, अनि जति जिन्दगी अघि बढ्दै गयो, जति धेरै भार रेस्पोन्सिबिलिटी जति आउँदै गयो, तल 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 तल।
उसको तल।
कस्तो दामी बनाएको हेर त, यही नै हो, दामी भन्यो, दामी भन्यो,
है दाइ, यो हो कि होइन भन्दिनँ, यो एक्सप्लेनेसन यही हो।
हामीलाई कमेन्ट चाहियो फेरि त्यो गर्दा।
यही हो, यही हो, यही नै हो, यही नै हो।
ल ल ल ल ल
कस्तो राम्रो, जस एकदम राम्रो छ। हामीले कति कुराहरू पनि छुट्यायो होला, त्यो चाहिँ छुट्याएको कुरा चाहिँ हजुरले चाहिँ कमेन्टमा लेख्न सक्नु।
त्यही हो कि सिस भन्छ कि त्यसलाई, सिस।
ल ल, ढ्याङकुची भन्छ हामीले।
I know. ढिकी च्याउ।
ढिकी।
ल ल ल ल
अनि त्यही हो, अब धेरै कुराहरू हामीले छुट्याएको पनि हुनसक्छ, त्यो चाहिँ के के छुट्यायो त्यो चाहिँ हजुरहरूलाई कमेन्ट सेक्सनमा।
दाइ चाहिँ आफ्नो उमेर जस्तो देखाएर यो भिडियोमा चाहिँ एकदम यङ
कति यङ
कलिलो के तेरो स्कुलमा अनुहार मात्रै हेर्दा झ्याप्प।
देखियो कि। स्कुल अघि ड्रेस लगायो भन्छ, म त स्कुल ड्रेस भनेको आर्मी ड्रेस भन्दा एकदमै राम्रो लाग्यो guys. See you guys in our next video.
ल ल।
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell.
बन्द गर्दा
See you guys in our next.
See you guys in our
Next video.
या बिस्तारै जिन्दगी बुझ्न थाले, घर बाहिर घुम्न थाले, मन मेरो सपनाले, आकाङ्क्षा उत्सुकताले भरिँदा म सानै।